विल सुत्नुभन्दा पहिले आफ्नो घर बाहिर अल्कोहल छर्कन्छ। घर फर्कने बित्तिकै उनी सबैभन्दा पहिले आफ्नो कुकुरलाई सफा गर्छन्। अब उसले सूर्य अस्ताउन लागेको देख्छ। विल तुरुन्तै स्टीलका प्लेटहरू लगाएर ढोका र झ्यालहरू बन्द गरिदिन्छ। उसलाई आफू सुरक्षित भएको महसुस हुँदैन। ऊ आफ्नो राइफललाई छातीमा टाँसेर कुकुरसँग ब्याथटबमा गुट मुटिएर सुत्छ, जसले गर्दा उनलाई अलिकति राहत हुन्छ। विलले यति कडा सुरक्षा यसकारण गरेका हुन् किनभने यहाँ रात हुने बित्तिकै बाहिरको संसार मानिसहरूको रहँदैन। त्यही यस कथाका मुख्य क्यारेक्टर, जसको नाम विल हो, जो यस भाइरसबाट जोगिएका छन्, किनभने उनी पूरा संसारमा 1% भन्दा पनि कम मानिसहरूमध्ये पर्छन् जसको एउटा स्ट्रङ एन्टिबडी छ। उसलाई भाइरसले असर गर्दैन। यहाँ देखिन्छ, विल आफ्नो फोर्ड मस्ट्याङ चलाउँदै सुनसान न्युयोर्कका सडकहरूमा तीव्र गतिमा थिए। उनी सहरको बीचैबीच एउटा हरिणको पिछा गरिरहेका थिए। यस संसारमा जहाँ अब उनी मात्र एक्लै बाँचेका छन्, उनका लागि खाना सबैभन्दा आधारभूत र सबैभन्दा जरुरी आवश्यकता बनिसकेको छ। तर उसले शिकार गर्नै लागेका थिए। अचानक एउटा सिंहनी झम्टिन् र उनीभन्दा पहिले नै त्यो हरिणलाई समातिन्। शिकार खोसिएको देखेर विलले त्यो सिंहनीलाई मार्ने सोचिरहेका थिए। तब एउटा सिंह र उसको बच्चा पनि बाहिर आउँछन्। यो दृश्य देखेर विललाई आफ्नो दिवंगत परिवारको याद आउँछ। ऊ गोली चलाउँदैन, किनभने ऊ जान्दछन् कि सिंहले प्रकृतिको सन्तुलन कायम राखेका छ। बाँकी रहेका मानिसहरूको खोजीमा बाहिर निस्कनु अघि उनी आफ्नो अन्डरग्राउन्ड मेडिकल रुममा गए र उपचारले म्युटेन्ट मुसाहरू सामान्य भए कि भएनन् भनेर हेर्न थाले। तर अझै पनि तिनीहरूमा केही चेन्ज आएको थिएन। वास्तवमा विल निकै इन्टेलिजेन्ट साइन्टिस्ट हुन्। उनले भाइरस भ्याक्सिनमा थेरापी विकसित गरेका थिए। जब उनलाई लाग्यो कि आजको दिन निराशाजनक छ, तब मात्र उनले देखे कि एउटा म्युटेन्ट मुसामा अब हमला गर्ने तागत रहेन। यसबाट उनले अन्दाज लगाए कि मुसा बिस्तारै बिस्तारै नर्मल हुँदै गइरहेको छ। यदि यो मुसामा गरिएको एक्सपेरिमेन्ट सक्सेसफुल रह्यो भने उनले ती इन्फेक्टेड मानिसहरूलाई पनि नर्मल मानिसहरूमा बदल्न सक्छन्। दिनको समयमा बाँकी रहेका मानिसहरू र इन्फेक्टेड मानिसहरूका ठेगानाहरू खोज्नका लागि उनी हरेक दिन बिहान ठिक 8 बजे घरबाट निस्कने गर्छन्। उनी दिनहुँ गाडी चलाएर भिडियो स्टोर जान्छन्, त्यहाँबाट सिडी बदल्छन्, पहिले नै राखिएका डमी मानिसहरूसँग हालचाल सोध्छन्। यो देखेर कसैले कल्पना पनि गर्न सक्दैन कि कुनै मानिस कति एक्लो हुन सक्छ कि उसले पुत्लाहरूलाई साथी बनाउनु परोस्। उनी आफूद्वारा गएका हरेक ठाउँको नक्सामा मार्क लगाउँछन् र सबै ठाउँहरूबाट खाना र जरुरी सामान जम्मा गर्छन्। अन्य बाँकी रहेका मानिसहरूको खोजीमा उनी हरेक दिन ठिक दिउँसो 12 बजे रेडियोमा कल गर्छन् र चमत्कारको आशामा गाडी चलाउँदै तालको नजिक पुग्छन्। तर यसै गरी गर्दा गर्दै पूरा 3 वर्ष बित्यो। उनलाई कहिल्यै कुनै जवाफ आएन। आफ्नो एक्लोपनलाई कम गर्नका लागि will enterprise air क्यारियरमा जान्छन् र एउटा विमानमा उभिएर खेलिरहन्छन्। तर यसै क्रममा उनको कुकुरले केही अनौठो महसुस गर्यो। टाढा कतै हलचल भइरहेको थियो। विल तुरुन्तै आफ्नो राइफल उठाएर स्कोपबाट हेर्न थाले। थाहा भयो कि त्यो एउटा हरिण हो। उनी ढिला नगरी कुकुरलाई लिएर शिकारमा निस्कन्छन्। शिकार एउटा घरमा पस्छ। शिकारसँगै उनका कुकुर पनि जान्छ। विल निकै डराएका थिए, तर उनले आफ्नो कुकुरका लागि भित्र जानै पर्ने भयो। भित्र पुरै अँध्यारो थियो, केही पनि देखिरहेको छैन। यस समय विल नराम्ररी कापिरहेका थिए, यहाँसम्म कि एउटा ऐनाले पनि उनलाई डराउँछ। जसै उनी माथि गएर आफ्नो कुकुरलाई खोजिरहेका थिए, अचानक उनलाई एउटा दर्दनाक चित्कार सुनियो। उनलाई डर लागिसकेको थियो कि कतै उनको डगसँग केही नराम्रो त भएन। उनी आफूलाई दिलासा दिँदै अगाडि बढ्न थाले। सिँढीहरूमा परेका रगतका धब्बाहरूको पिछा गर्दै एउटा मोडमा उनलाई एउटा जनावरको काटिएको टाउको देखियो। राम्रो कुरा त यो थियो कि अगाडि बढ्दा उनलाई थाहा भयो कि त्यो भर्खरै मारिएको एउटा हरिण थियो, तर हरिणको अनुहारमा डर साफ देखिरहेको थियो। यो देखेर विलले गन ताने र चारैतिर हेर्न थाले। तब उनलाई अर्को एउटा दृश्य देखियो। हेर्दा हेर्दै इन्फेक्टेड मानिसहरूको एउटा बथान उनीभन्दा 5 मिटर भन्दा पनि कम दूरीमा थियो। विललाई आफ्नो कुकुरका लागि हिम्मत जुटाएर भित्र जानु पर्यो। अन्ततः उनले एउटा टेबल मुनि आफ्नो डग फेला पार्छन्, जो बेहद डराएको जस्तो देखिन्थ्यो। जसै उनी अगाडि बढेर आफ्नो डगलाई बोलाउने लागेका थिए, डगको नजर सिधै विलको पिठ्यु पछाडि अडियो। यहाँनिर विललाई केही महसुस हुन थाल्यो। जसै उनले पछाडि फर्केर हेरे, एउटा भयानक दृश्य सामने आयो। विल आफ्नो कुकुरसँग पागल जस्तै बाहिरतिर भाग्न थाले, तर अन्तत उनी ती इन्फेक्टेड मानिसहरूको हातबाट समातिए। तर राम्रो कुरा, विल समयमै काँचको झ्यालबाट बाहिर आउन फाले र जसै त्यसमा घामको प्रकाश पर्यो, त्यो इन्फेक्टेड मानिस तुरुन्तै भुइँमा छटपटाउन थाल्यो। यस समय जे भएको थियो, त्यस घटनाले विललाई डराए तापनि यसै कारणले उनले ठेगाना पनि फेला पारे। यी जोम्बीहरूमा प्रयोग गर्नका लागि विलले बाहिर एउटा जाल बिछ्याए। उनले आफ्नै रगतको एउटा सानो बट्टा निकाले र त्यसलाई एउटा बिल्डिङको ढोकामा राखिदिए, जबकि आफू बाहिर लुकेर बसे। केही समयमै कोही इन्फेक्टेड मानिस जालमा फस्यो र जसै जाल सक्रिय भयो, एउटा जीवित जोम्बी जबरजस्ती बाहिर तानियो। तर त्यत्तिकैमा एउटा आक्रोशपूर्ण गर्जनका साथ एउटा डरलाग्दो अनुहार भएको जोम्बी अचानक बाहिर आयो। यस्तो लाग्थ्यो कि मानै ऊ तुरुन्तै विललाई जीवितै चपाइदिन चाहन्छ। उनी आफै पनि बुझ्न सकिरहेका थिएनन् कि यो जोम्बी यति रिसाउनुको आखिर कारण के थियो। घर फर्केपछि समातेर ल्याइएको इन्फेक्टेड मानिसमा एक्सपेरिमेन्ट गर्नमा लागिरहे। उनलाई बिल्कुलै अन्दाज थिएन कि यो फिमेल जोम्बी भर्खरै गर्जिरहेका त्यो जोम्बी किङकी पत्नी थिइन् र विलले उनलाई पक्राउ गरेकै कारण जोम्बी र मानिसहरू बीचको युद्ध सुरु भइसकेको थियो। विल त यस सहरको एक्लो जीवित मानिस थिए, तर उनलाई अचम्म तब लाग्यो जब उनले देखे कि एउटा पुतलाको टाउको अचानक हल्लियो। अझ डरकाई कुरा त यो थियो कि यो पुतला जो वास्तवमा भिडियो स्टोरको ढोकामा हुनुपर्ने थियो, त्यो अचानक कयौं किलोमिटर टाढा कसरी? त्यत्तिकैमा विलले आफ्नो गन निकालेर त्यो डमीमा सुट गरे, यो सोचेर कि कुनै मानिसले यहाँ यो डमी राखेको हो ताकि ऊ विलसँग कुरा गर्न सकोस्। तर आसपास कोही पनि मानिस देखिँदैन, किनभने वास्तवमा यो एउटा जाल हो जो जोम्बी किङले बदला लिनका लागि बिछ्याएको थियो। विल जब त्यो डमीको नजिक गएर उसको मुनि परेको पानी हेर्नका लागि झुके, उनी अचानक जोम्बी किङद्वारा बिछ्याइएको जालमा फस्छन् र विल हावामा झुन्डिए। विलको टाउकोमा लागेको चोटका कारण उनी बेहोस भइसकेका थिए। जब सूर्य अस्ताउन लागेको थियो, तब विल आफ्नो अलार्म घडी सुनेर अचानक ब्युँझिए। जसै सूर्यको किरण समाप्त हुन लागेको थियो, डरलाग्दा जोम्बीहरू बाहिर निस्कन्छन्। तब विल आफ्नो कम्मरबाट चक्कु निकाल्छन् र आफ्ना खुट्टामा बाँधिएको डोरी काट्छन्। तर जसै उनी भुइँमा खसे, चक्कु सिधै उनको तिघ्रामा घापिन्छ, जसले गर्दा अब अझ बढी मुस्किल भयो, किनभने अस्ताउँदो सूर्यको अन्तिम किरण गायब भइरहेको थियो। अर्को क्षण विललाई केही गलत महसुस भयो। अगाडिको अँध्यारो बिल्डिङबाट डरलाग्दे आवाजहरू आउन सुरु भए। त्यत्तिकैमा जोम्बी किङ सामने आयो र उसले तीनवटा हिंस्रक सिकारी कुकुर छोडिदियो। तर सूर्यको बाँकी रहेका केही किरणहरूका कारण तिनीहरू उनीसम्म पुग्न सक्दैनथे। तर जसै केही मिनेटपछि सूर्य अस्तायो, तब जोम्बी सिकारी कुकुरहरू पागल जस्तै हमला गर्छन्। यस समय विलको तिघ्रा पुरै घाइते छ। उनको जिन्दगी र मरणको बीचमा आशाको मात्र एउटै किरण छ, त्यही कुकुर जसले उनीसँग अन्तिम साससम्म साथ दिइरहेको छ। यो कुकुर उनको एकमात्र साथी बचेको छ, उनको जिउने आधार हो। विललाई यो पनि डर छ कि उनको प्यारो डग नमरोस्। कारमा पेस्तोल पनि राखिएको थियो। विल तुरुन्तै कारतर्फ घिस्रिँदै जाने कोसिस गर्न थाले, तर जसै जसै सूर्यको अन्तिम किरण गायब हुन थाल्यो, तब सिकारी कुकुरहरूको हमला झन भन्दा झन खराब भयो। अब उनीसँग धेरै कम समय बाँकी थियो। पीडा सहँदै विल उठे र हातको भरमा अगाडि बढ्न थाले, तर केही पाइला चलेपछि फेरि भुइँमा ढले। ठिक त्यही समय हिंस्रक इन्फेक्टेड डगहरू उनीमाथि जाइलाग्छन्, तर विलले आफ्नो पेस्तोलको गोलीले तिनीहरूलाई रोके। तर त्यत्तिकैमा अर्को इन्फेक्टेड डगले उनलाई झम्टियो। हेर्दा हेर्दै हिंस्रक कुकुरका तीखा दाँतहरू उनको गलालाई चिर्नै लागेका थिए कि विलको कुकुर ठिक समयमा आएर उनलाई बचाउँछ। तर सबैभन्दा नराम्रो कुरा त अब हुन लागेको थियो, किनभने विलको कुकुरलाई जोम्बी कुकुरहरूले निकै नराम्ररी टोकेर इन्जर्ड गरिदिएका थिए, जसले गर्दा विलको मनै मर्छ, किनभने विलसँग मात्र एन्टिबडी छ, उसको डगसँग छैन। घर पुग्ने बित्तिकै तुरुन्तै विलले आफ्नो डगलाई एन्टिभाइरल औषधिको इन्जेक्सन इन्जेक्ट गरे, उसलाई काखमा उठाए र आशा गर्न थाले कि जर्मन शेफर्ड ठिक हुनेछ। उनी मुस्कुराउँदै आफूलाई दिलासा दिइरहेका थिए कि उनको प्यारो साथी ठिक हुनेछ। तब उनको डगको शरीरबाट रौंहरू झर्न थाले। जब उनले आफ्नो डगको आँखाको पट्टी उठाएर हेरे, तब थाहा भयो कि उसको आँखाको कुनाहरूमा बिमारीका सिम्टम्स देखिन थालेका थिए र उसको मुखमा पनि सिम्टम्स आउन थालेका थिए। यहाँनिर विलको मन त टुटिसकेको थियो, तर समयले उनलाई एउटा निकै दर्दनाक फैसला लिन मजबुर गरिदियो र नचाहँदा नचाहँदै पनि विलले आफ्ना बलिया हातहरूले आफ्नो डगको घाँटी थिचिदिए। त्यही प्यारा डग जसले कतिवटा एक्ला काला रातहरूमा उनको साथ दिएको थियो। उनी पुरै टुटिसकेका थिए। तर ठिक त्यही समयमा विललाई एउटा अनौठो कुरा थाहा भयो कि भाइरसबाट इन्फेक्टेड मानिस जब जोम्बी बन्छ, तब त्यसमा यति धेरै दिमाग हुँदैन, तर तिनीहरू मानिसहरू जस्तै जाल आखिर कसरी बिछ्याउन सक्छन्? तर जब उनले आफ्नो छेउको सिटमा हेरे र स्याम अर्थात् उनको कुकुरको कुनै पनि निशान थिएन, तब यस क्षणमा विल अब अझ बढी सहन सक्ने अवस्थामै रहेनन्। यसैले उनी त्यही रात आफ्नो कार लिएर सिधै बन्दरगाहतर्फ कुदे र बिना सोच विचार ती इन्फेक्टेड मानिसहरूमाथि अट्याक गर्न सुरु गरे। कारमा भएका कारण जोम्बीहरूले उनको केही बिगार्न सक्दैनथे, तर तिनीहरू लगातार आइरहेका थिए। तिनीहरूले कारलाई वरिपरिबाट घेरे र कारको सिसा फुटाउन सुरु गरे। तब केही जोम्बीहरू छतमा चढेर सिधै कारमाथि नै हमला गरे। विल कारमा फसेका थिए। उनले कि अझै पनि भिड निकै तीव्र गतिमा उनीतिर बढिरहेको छ भने। चाँडै नै उनी कारबाट बाहिर निस्कने कोसिस गर्न थाल्छन्, तर निकै तीव्र गतिका साथ अझ बढी जोम्बीहरू त्यहाँ पुग्छन् र त्यहाँका जोम्बीहरूको लिडरले उनीमाथि हमला गर्नका लागि अर्डर्स पनि दिइदिन्छ। अझै विलले केही सोच्न सम्झिन पाउनु अघि नै यिनीहरूको ठक्करले कार सिधै पानीको किनारमा पल्टियो र जोम्बी लिडर विलको सामने आयो। विल यहाँ जालमा फसेका एउटा हरिण जस्तै देखिरहेका थिए। मृत्यु पल पल उनीतिर बढ्दै गइरहेको थियो, तर त्यसै समय एउटा चम्किला बत्तीको प्रकाश देखियो, मानौ कोही मानिस उनीतिर आइरहेका छन्। अन्ततः अब त्यो जोम्बी लिडर त्यो चम्किला बत्तीको प्रकाश सहन सकेन र भाग्यो। जब विलको आँखा खुल्यो, तब उनले देखे कि उनी आफ्नो घरमा सुतिरहेका छन् र उनको तिघ्रामा लागेको चोट बाँधिदिएको छ। उनले देखे कि उनीसँग एउटी आइमाई छिन्, जो कि आफ्नो बच्चाको साथमा थिइन्। मानिसहरूलाई नदेखेको विललाई 3 वर्ष पुगिसकेको थियो। उनलाई समझमा आएन कि मानिसहरूसँग कसरी कुरा गर्ने। यसपछि यस लेडीले आफ्नो पहिचान बताउन थालिन्। एना नामकी यस लेडीले विललाई बताइन् कि उनले रेडियोमा विलको खबर सुनेकी थिइन्। उनी बच्चालाई लिएर न्युयोर्क आइन् र दिनभरि पर्खाइमा थिइन्, तर विल आएनन्। उनी भर्मन्ट जाने सोचिरहेकी थिइन्, किनभने त्यहाँ मानिसहरूका लागि एउटा सुरक्षित ठाउँ छ। यो सुनेर विलको अनुहारमा रिस देखिन्छ। उनले एनालाई बताए कि यहाँ कतै पनि सुरक्षित ठाउँ बाँकी छैन, पूरा अमेरिका ध्वस्त भइसकेको छ। एना विलसँग बहस गर्न चाहन्थिन्, तर त्यत्तिकैमा विल चिच्याए। उनी सधैँ मान्दथे कि उनी यस पृथ्वीमा एक्लै जीवित बचेका मानिस हुन्, जसले गर्दा उनीमाथि निकै भारी मेन्टल प्रेसर सवार थियो। आफ्नो रिसलाई शान्त गर्दै विलले आफ्नो ध्यान एक्सपेरिमेन्टमा लगाए। उनी भ्याक्सिन बनाउनमा लागेका थिए। उनको पूरा जिन्दगी र आशा यही एउटा लक्ष्यमा टिकेको थियो। तर एनाको खबरले अचानक उनको सोचलाई नै बदलेर राखिदियो। उनले बताइन् कि अरू पनि कैयौं मानिसहरू छन् जो सेफ बचेका छन्। यसको मतलब थियो कि विलको लामो समयदेखि चलिआएको एक्लोपन र मेहनत सायद बेकार गएको थिएन, किनभने अब उनको सामने एउटा जीवित मानिस उभिएको देखिरहेको थियो। विल आफ्नो कोठामा आफ्नो सोच र भावनाहरूसँग निकै बेरसम्म जुधिरहे। अन्ततः उनले हकिकत स्वीकार गरे र कोठाबाट बाहिर निस्किए। एनाले विललाई सम्झाइन् कि उनी उनीहरूसँगै क्वारेन्टाइन जोन जाउन, तर विलले त्यहाँ जाँदै नजाने कुरा गरिदिएका थिए। उनले भने कि उनी यहाँबाट बिल्कुलै जाने छैनन्। यसपछि एना विलको ल्याबमा पुगिन्। जब उनले बरफमा लडेकी त्यो फिमेल जोम्बीलाई देखिन्, तब उनी आफ्ना आँखाहरूमा विश्वास गर्न सकिरहेकी थिएनन् र उनले विलसँग सोधिन् कि के उनी रियलमा इन्फेक्टेड मानिसहरूलाई ठिक गर्न सक्छन्। यसपछि एनाले भित्तामा कैयौं जोम्बीहरूको तस्बिर देखिन्। भ्याक्सिन बनाउनका लागि विलले उनीहरूलाई ल्याबका मुसाहरू जस्तै प्रयोग गरेका थिए। जसै सूर्यको किरण गायब हुन थाल्यो, विलले तुरुन्तै सबै ढोका र झ्यालहरू बन्द गरिदिए। एनाले फेरि पनि विललाई क्वारेन्टाइन जोन जानका लागि मनाउन थालिन्, तर विलले केही जवाफ दिन पाउनु अघि नै बाहिरबाट एउटा जोरदार हलचल सुनियो। जब उनले एउटा सानो झ्याल खोलेर हेरे, तब उनले पाए कि एउटा ठूलो भिड जोम्बीहरू उनको घरतर्फ नै आइरहेका थिए। विल आफ्नो आँखा अगाडिको दृश्यलाई देखेर विश्वास गर्न सकिरहेका थिएनन्। उनले त सधैँ आफ्नो गन्ध लुकाउने पूरा कोसिस गरेका थिए, तर तैपनि एउटा ठूलो भिड इन्फेक्टेड मानिसहरूले उनको ठेगाना पत्ता लगाइसकेका थिए र तिनीहरू राक्षसहरू जस्तै पागल भएर उनीहरूतिर नै आउन थालिसकेका थिए। जब विलले ध्यान दिएर एनासँग सोधे, तब उनलाई थाहा भयो कि हिजो राति जब एनाले उनलाई बचाइन्, तब उनले उनलाई सुरक्षित घर त लिएर आइन्, तर पछि उनले कुनै पनि प्रकारको सावधानी अपनाएकी थिएनन्। यस समय कसैलाई दोष दिने समय थिएन। विलले आसपासका सारा चम्किला लाइट्सलाई बालिदिए, तर अचम्मको कुरा त यो थियो कि जो जोम्बीहरू आम रूपमा जुन चम्किला लाइटसँग डराउँथे, तिनीहरू यसपटक अचानक धेरै नै चलाख भइसकेका थिए। सबै स्ट्रिट लाइट्सलाई तोडेपछि तिनीहरू विलको घरतर्फ बढ्न थाले। विलले तुरुन्तै दोस्रो सुरक्षा व्यवस्था सुरु गरे र एकै पटकमा आसपासका सबै बम्सलाई एक्टिभेट गरे, जसले गर्दा निकै जोडको धमाका भयो। जब विलले फेरि हेरे, तब पाए कि सबै जोम्बीहरू बम्स धमाकामा मारिसकेका थिए। तर जसै उनी एनालाई बोलाउन थाले, तब कुनै जवाफ मिलेन। तब उनी उनलाई खोज्न माथितिर गए। ठिक त्यही समय एउटा जोम्बीले उनीमाथि हमला गरिदिन्छ र सिधै भुइँबाट उठाएर टेबलमा जोडले पछारिदिन्छ। वास्तवमा will zombie किङका शिकार बनेका थिए, तर जसै जोम्बीले सोध्छ कि विल मरिसक्यो, तर उसलाई यो थाहा थिएन कि उनी अझै यहाँ मर्ने एक्टिङ गरिरहेका थिए। मौका पाएर त्यहाँ राखिएको स्क्रु ड्राइभर उठाए र त्यो घरमा घुसेको जोम्बीमाथि वार गरिदिन्छन्, तर उनको यो वारले उसलाई कुनै नोक्सान पुर्याउँदैन। फेरि यो जोम्बीले उनलाई उठाएर तल फालिदिन्छ। अब जसै जोम्बी किङ रिसमा उनीतिर झर्छ, तब मात्र विलले छेउबाट एउटा राइफल उठाइहाले। तर यो जोम्बी किङ यसरी भाग्छ कि उसलाई थाहा थिए मानिसका हतियार कति खतरनाक हुन्छन्। विल यताउता निशाना साध्छन्, तर जोम्बी किङ सिधै भित्ताको पछाडि लुक्छ। त्यसैले विलले तुरुन्तै ग्यास सिलिन्डरमा निशाना साधेर गोली चलाइदिए। धमाका यति भयानक थियो कि जोम्बी सिधै बाहिर गएर खस्यो, तर तैपनि उसलाई केही खास चोट लाग्दैन। यसपछि पनि ऊ सिँढी चढेर त्यहाँबाट गायब हुन्छ। जब विलले उसको पिछा गरे, तब उनले पाए कि ऊ झ्यालबाट हाम फालेर बाहिर भागिसकेको थियो। हतारमा अब विल एनालाई खोज्नका लागि जान्छन्, तर हेर्दा के पाइयो भने कोठामा अर्को एउटा जोम्बी छ र एना र उसको एकमात्र बच्चा डरले एउटा दराजमा लुकेर बसेका छन्। विलले उसलाई इसारा गरे कि उनीहरू बिल्कुलै आवाज नगरून्। उनी पेस्तोलले त्यो जोम्बीलाई खत्तम गर्ने बारेमा सोच्न थाले, तर त्यत्तिकैमा हिंस्रक जोम्बीले उनीहरूलाई देखिहाल्यो। दुवैलाई नोक्सान नपुगोस्, त्यसैले विल निकै हिम्मत गरेर भित्र गए। उनले उसलाई गोलीहरूले भुट्न त भुटिदिएका थिए, तर अब बाहिरबाट निकै कडा आवाज सुनिन थालिसकेको थियो। जब विलले ढोका खोले, तब जोम्बी किङ उनीतिर हेरेर गर्जिरहेको थियो। वास्तवमा ऊ आफ्ना अरू पनि मानिसहरूलाई बोलाउन गएको थियो। यसभन्दा पनि डरलाग्दो कुरा, तिनीहरूको हमला सिर्फ तोडफोड मात्र होइन, पुरै प्लानिङका साथ आएका थिए। विलले झ्याल बाहिर जोम्बी किङलाई देखे, तब उनको मनमा बेचैनी बढ्न थालिसकेको थियो, किनभने यी इन्फेक्टेड मानिसहरू जनावर जस्ता जीव मात्र लागिरहेका थिएनन्। लाग्छ कि तिनीहरूमा मानिसहरू जस्तै दिमाग पनि थियो। जसरी तसरी तिनैजना ल्याब रुममा पुग्छन्। अब विलले मेन डोरलाई राम्रोसँग बन्द गरिदिए र एना आफ्नो बच्चालाई लिएर लुकिन्। तर त्यत्तिकैमा उनले एउटा दृश्य देखिन् र विललाई तुरुन्तै बोलाइन्। वास्तवमा विलद्वारा बनाइएको भ्याक्सिनले असर देखाउन सुरु गरिसकेको थियो र जोम्बी किङकी पत्नी बिस्तारै बिस्तारै नर्मल मानिसमा चेन्ज भइरहेकी देखिरहेकी थिइन्। तर त्यही समय अचानक सारा जोम्बीहरू भित्र घुसे। यो देखेर चाँडै नै विलले काँचको ढोका बन्द गरिदिए। विल ती जोम्बीहरूलाई यो बताउन चाहन्थे कि उनी सबै इन्फेक्टेड मानिसहरूलाई फेरि मानिस बनाउन सक्छन्। तर ती सबै जोम्बीहरूको नजरमा विल आफै पनि त एउटा भयानक जोम्बी नै थिए, किनभने उनी न केवल समय समयमा तिनीहरूका साथीहरूलाई समातेर तिनीहरूमाथि एक्सपेरिमेन्ट गरिरहन्छन्, बल्कि यसपटक त उनले जोम्बी किङकी पत्नीलाई नै अपहरण गरिदिए, जसले गर्दा जोम्बीहरूको पूरा सेना रिसले भड्किएको थियो। जसै जसै जोम्बी किङ लगातार काँचको ढोका तोड्ने कोसिस गरिरहेको थियो, त्यसै त्यसै ढोका बिस्तारै बिस्तारै फुटिरहेको थियो। यसै समय विललाई आफ्नो हालतको महसुस भयो। विलले एनासँग डोर खोल्नका लागि भने। जसै एनाले काँचको ढोका खोलिन्, will infected मानिसहरूका लिडरकी पत्नीलाई बाहिर लिएर जान्छन्। अब बाँकीका सारा इन्फेक्टेड जोम्बीहरू विलमाथि अट्याक गर्न चाहन्थे, तर तिनीहरूका जो लिडर थिए, जसले काँचको ढोकामा पुतलीको निशान बनाएका थिए, उनी जोडले चिच्याए, जसले गर्दा सबैजना रोकिन्छन्। यस्तो हुनासाथ विलले डोरबाट एउटा इन्जेक्सन निकाले र जोम्बी लिडरकी पत्नीको भित्र इन्जेक्ट गरिदिए, जसको उनी उपचार गरिरहेका थिए। जसै यहाँ उनको बडीमा इन्जेक्सन इन्जेक्ट भयो, उनी होसमा आउँछिन्। होसमा आउनासाथ उनकी पत्नी आफ्ना पतिप्रति माया गर्न थालिसकेकी थिइन्। दुवै एक अर्कालाई माया गर्न थालिसकेका थिए। यस्तो हुनासाथ लिडरले आफ्नो रानी पाए र लिडरको सेनाले आफ्नी रानी पाइसकेका थियो। त्यसैले तिनीहरू सबै विललाई छोडेर त्यहाँबाट जान्छन्। अर्को बिहान देखाइयो कि विलका साथ एना र उसको छोरो कारबाट भर्मन्टतर्फ गइरहेका छन् र अब उनीहरूसँग यस बिमारीको उपचार पनि छ। र यसैका साथ यो फिल्मको कथा यहीँ समाप्त हुन्छ। यसै गरी यस प्रकारका अझ बढी मुभी एक्सप्लेनेसन भिडियोहरू हेर्नका लागि च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। Thanks for watching.